यहाँ साथीहरू ऐसेली भन्छ, के भन्छ रे यसलाई? ऐसेलु। ऐसेलु यहाँ टिपेर खाँदैछन् केटाहरू। म पनि खाइसकेँ। अनि काफल चाहिँ त्यो पनि खाइसकेँ हामी अघि नै। त्यही हो गाइस, तपाईँहरूलाई देखाइदिउँ भनेर यसो नयाँ कुरा देखाइदिनु पर्छ नि त होइन। यो ऐसेलु भन्छ यसलाई होइन, ऐसेलु भन्छ। अनि यो चाहिँ खान्छौँ, अनि नयाँ कुरा हो नि त, त्यही भएर देखाउन मन लाग्यो नि, त्यही भएर देखाइदिउँ भनेर यसो भिडियो हानिदिएको। Hello guys, it's me Shiva Chaudhary and welcome to my new vlog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा एकदम स्वागत छ। आजको यो ट्रिप चाहिँ हाम्रो सुपा देउरालीको हुन्छ र यस ट्रिपमा हामी क्लासको साथीहरू मिलेर 6-7 जना मिलेर हामी सुपा देउराली डुल्न गइरहेछौँ। अनि त्यहाँ चाहिँ सुपा देउराली त्यहाँ मन्दिर भिजिट गर्छौँ। अनि के के ठाउँ छ त्यहाँ डुल्नुपर्ने ठाउँहरू के के रहेछ त्यहाँ सब हामी डुल्छौँ। अनि त्यहाँको सब दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। अनि भिडियो चाहिँ इन्जोय गर्नुहोला। Let's enjoy the moment. And म चाहिँ यहाँ अहिले रेडी सेडी भइसकेँ, जुत्ता सुत्ता लगाएर टक्क सबै ब्याग सेग लिएर। अनि म चाहिँ अब निस्किन्छु, किनकि साथीहरू पनि आउने बेला भइसक्यो। अनि साथीहरू यहाँ आएपछि निस्किन्छौँ हामी सबजना। Now let's see guys what's happen. हाम्रो साथीहरू त्यहाँ आइसक्यो। अनि म चाहिँ अब निस्किनु पर्ने हुन्छ। त्यहाँ तिनजना आइसक्यो साथीहरू, सिधै अब निस्किन्छौँ हामी। अहिले चाहिँ हामी बस पार्क आइसक्यौँ। यता छ बस पार्क। अनि हाम्रो चाहिँ गाडी लाग्ने ठाउँ चाहिँ यता अगाडि रहेछ, त्यही भएर हामी अगाडि जान्छौँ। अनि त्यहाँ गएर बस चढेर सिधै हामी सुपा देउराली जान्छौँ। अनि साथीहरू पनि त्यहाँ अगाडि गइरहेछन्। अनि त्यहाँ गएर फुल इन्जोय गर्छौँ, मन्दिरमा पूजापाठ पनि गर्छौँ। तर खासै त पूजापाठ गर्दैनौँ हामी, त्यही हो। Now let's see guys what's happen there. Video चाहिँ हेर्दै गरिराख्नु होला। अनि मन पऱ्यो भने यसो लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। हामी चाहिँ अहिले गुरुसिंगी आइसक्यौँ। चाहिँ अब खाजासाजा खान्छौँ, साजा खान्छौँ। अनि त्यसपछि हामी अर्घाखाँचीको लागि निस्किन्छौँ। यहाँ यताको बाटो भएर निस्किन्छौँ हामी सिधै। अनि गाडी आइसक्यो, अब हामी यहाँबाट हिँड्छौँ। हिँड्छौँ भन्दा पनि हिँड्न लागेछौँ। ठ्याक्कै गाडी हाम्रो आइसक्यो अरे, उता साथीले बोलाउँदैछ, त्यही भएर जानुपर्ने छ अब। ठ्याक्कै हामी जान लागेका छौँ यहाँबाट सिधै। अब गाडी चढ्छौँ, होइन गिरी? अब गाडी चढ्ने होइन त हामी?
एकदम।
त्यही हो हाम्रो दोस्त गिरी। अब हामी गाडी चढ्छौँ। यहाँ केटाहरू छलफल गर्दैछन् कुन गाडी चढ्ने, के कसो गर्ने भनेर। अनि हामी सिधै जान्छौँ अनि त्यहीको सिन देखाउँछु है त गाइज। Now let's see. दोस्ती, दोस्ती, हर्ष। चाहिँ हामी सुपा देउराली आइपुगे। अनि अहिले चाहिँ हामी अब बसबाट ओर्लिन लागेका छौँ। अनि सिधै ओर्लेर फाइनली आइपुगे गाइज, आइपुगे।
सिट भएन यार।
ठ्याक्कै म बसबाट ओर्लिसकेँ, सुपा देउराली आइसकेँ। त्यही हो, हाम्रो साथीहरू पनि यहाँ छ। अनि सिधै अब मन्दिरतिर जान्छौँ। त्यहाँ अब गएर पूजापाठ गर्छौँ एकछिन, त्यसपछि बल्ल खानासाना खाएर अनि रेस्ट गर्छौँ। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सुपा देउरालीको भ्यू चाहिँ। साइडतिरबाट होटेलहरू छन्, यताउता दुइटै साइडबाट होटेल। अनि ठ्याक्कै चाहिँ अगाडि उता मन्दिर रहेछ, त्यहीँ हामी जान्छौँ।
हामी फ्रेस हुन गइरहेछौँ। अनि जुत्ता सुत्ता खोलेर अहिले साथीहरू सबजना जुत्ता सुत्ता खोलेर ठ्याक्कै अहिले धारातिर जान लागेका छौँ। अनि धारा गएर खुट्टा सुट्टा हात मुख सब धुने। Let's go. गएर खुट्टा धुनुपर्ने हुन्छ। हामी यता छिरिसक्यौँ। यहाँभित्र गएर हामी मुख सुख हात खुट्टा सब धुन्छौँ यहाँ धारामा। गएर निस्किसक्यौँ त्यहाँबाट। अनि यहाँ साथीहरू पुरै पूजापाठ गर्ने सामानहरू पनि लिइसक्यो। ठ्याक्कै अब हामी भित्र जान्छौँ, पूजासुजा गर्छौँ अनि निस्किन्छौँ। अब मन्दिरको गेटतिर जान लागेछौँ। गेट कता छ? ए यता रहेछ, यताबाट जान्छौँ हामी मन्दिरभित्र। अनि त्यसपछि त्यहाँ को के कसो छ कुन ए काफलको यहाँ फोटो रहेछ, काफल छ यहाँ, क्या बवाल छ। हजुर हान्ने हो, पछि हान्ने हो, पछि। यहाँ हामी जान लागेका छौँ, भित्र जान लागेका छौँ हामी। मन्दिर यहाँभित्र जान्छौँ हामी, यहाँ भएर जान्छौँ सिधै, यहाँ भएर जान्छौँ हामी गाइज, यहाँ भएर जान्छौँ। मन्दिर हामी इन्ट्री गरिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ पूजापाठ भइरहेछ, उता पूजापाठ भइरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेन मन्दिर हो, मन्दिर।
ल ल
नारिवल फोर्न लागेछ साथीले यहाँ,
विवेक विवेक भट्टराई
विवेक भट्टराई हाम्रो साथी।
एकैचोटिमा फोड है। Vivek Bhattarai leading the charge all the way from Sundar Haraicha Virat Chowk. एकैचोटिमा फोड है ओइ।
टिका लाउनलाई लाइनमा लागिसक्यौँ। यहाँ चाहिँ हामीले टिका लाउनु पर्ने हुन्छ।
त्यहाँबाट लिन मिल्ने हो?
लैजानुहोस् लैजानुहोस्, प्रसाद हो, लैजानुहोस्।
त्यहाँ टिका चाहिँ लाउन पहिला, पहिला टिका चाहिँ लाउन। बास्केट हर्षौँ होला।
पूजा गरेर हामी निस्किसक्यौँ यहाँ मन्दिरबाट, टिका सिका लगाएर सबजना। अब सिधै हामी गएर खाना खान्छौँ, किनकि लास्टै भोक लागिरहेछ। बिहानै हामी पूजा गर्नको लागि खाना नखाइकन आएछौँ, त्यही भएर अहिले सिधै गएर हामी खाना खानुपर्ने हुन्छ। भोकले यहाँ मर्न लागेको छु। होइन दाजु, भयो कि? मन्दिरमा पूजा गरेर पनि एकदम खुसी लाग्यो। अब हामी चाहिँ जुत्ता राखेको ठाउँमा गइरहेछौँ, अनि त्यहाँबाट जुत्ता सुत्ता लगाएर सिधै खाना खान जान्छौँ। त्यहाँ जुत्ता राखेका छौँ हामी, त्यही भएर हामी जुत्ता सुत्ता लगाएर अनि खाना खान जान्छौँ। यहाँ साथीले किमो लिन लागेको छ, लिइसक्यो। यहाँ कसरी हो रे भाइ? 50को? कहाँ ट्राई गरौँ न, हेरौँ न चाखेर कस्तो मिठो छ कि नै।
कस्तो किनिसकेको छ अब।
त्यही त, यहीँबाट ट्राई गरिहालौँ न त होइन। तर अमिलो रहेछ यार, अमिलो रहेछ भाइ यार।
भित्रको गेडा पनि खाने हो।
दिदी अमिलो रहेछ नि।
टोकेर निल्न सक्छ भने खाने, टोकेर निल्न सक्नु
काफल हो यो खासमा, अमिलो छ यार। मैले त गुलियो होला भनेर सोचेको थिएँ।
यो अमिलै हुने हो,
अमिलो। ए अमिलो नै हुन्छ? ए त्यसो भए त केही भएन यार, नत्र कस्तो ल्याङ हुन्थ्यो है।
ओए आउन, ओए खाली भएको बेला आउन।
काफल खाँदै इन्जोय गर्दै रमाइलो गर्दै साथीहरूसँग एकदम बवाल ओभर मजा आइरहेछ। अनि काफल चाहिँ म फर्स्ट टाइम खाइरहेको छु। मैले त काफल गुलियो होला भनेर सोचेको थिएँ, तर कस्तो अमिलो हुँदो रहेछ यार, मजा आएन तर काफल खान खासै। त्योभन्दा राम्रो त किम्बो हुन्छ नि, किम्बो चाहिँ त्यो चाहिँ मजा आउँछ खान। त्यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरू झुलङ्गे पुल क्या बवाल देखिया छ। ए यहाँ ए क्या बवाल सिन छ यहाँ देख्न सक्नुहुन्छ, एकदम ब्युटिफुल। तर यहाँको सबभन्दा बढी एट्र्याक्टिभ मलाई चाहिँ यो मन्दिरमा त पूजा गर्ने छुट्टै कुरा हो, त्यो त मन्दिर आएपछि पूजा गरिहालिन्छ होइन। तर सबभन्दा एट्र्याक्टिभ भनेको मलाई यहाँ यो झुलङ्गे पुल छ नि, यो चाहिँ मलाई एकदम बवाल ओभर खतरा लाग्यो क्या। ए यो माथि चाहिँ चढ्नुपर्छ, पछि चाहिँ यो माथि जानुपर्छ अनि बवाल मजा गर्नुपर्छ त्यहाँ माथि गएर। जे होस् एक्साइटेड फिल भइरहेछ क्या त्यहाँ माथि जानलाई, मजा आउनेवाला छ गाइज। हामी चाहिँ फुटबलको गोल्ड कपको ट्रेनिङमा एकदम हाम्रो फुटबलको गोल्ड कपको ट्रेनिङ चलिरहेछ यहाँ। त्यही तलबाट हामी माथिसम्म आइपुग्यौँ यहाँ। त्यही हो, हाम्रो ट्रेनिङ चाहिँ एकदम जारी छ, किनकि हाम्रो बेस्ट प्रयास हुन्छ। यसपालिको यो गोल्ड कप चाहिँ हामी नै लग्छौँ।
ल ल
त्यही हो गाइज, मजा आइरहेछ। अनि यहाँबाट म तपाईँहरूलाई झुलङ्गे पुलको दृश्य देखाउँछु। यो दृश्य चाहिँ यस प्रकार रहेछन्, देख्न सक्नुहुन्छ कत्रो ठुलो झुलङ्गे पुल बवाल देखिँदो रहेछ यहाँबाट। यो डाँडाकाँडा, अनि यहाँ चाहिँ यता भएर हामी माथिसम्म आएको तलबाट, अनि अहिले चाहिँ माथि जान्छौँ। फाइनली हामी झुलङ्गे पुलको नजिक आइसके। त्यत्रो तलबाट माथिसम्म चढेर आइसके। यहाँ यही छेउमै छ, देख्न सक्नुहुन्छ झुलङ्गे पुल। फाइनली चाहिँ यहाँ पुलमा आइसके। अनि यहाँ चाहिँ क्या बवाल चिसो हावा बगिरहेछ, एकदम मजाको फिलिङ आइरहेछ, एकदम बवाल। यो पुल चाहिँ ओभर बवाल छ, दामी देखिएको छ। यहाँबाट क्या बवालको फिलिङ आउँदो रहेछ, क्या मजाको। जे होस् मजा आइरहेछ यहाँ आएर सुपा देउराली। यदि तपाईँहरूलाई पनि यस्तै बवाल ठाउँमा घुम्न मन लागेको छ भने यहाँ सुपा देउराली आएर मजाले डुल्न सक्नुहुन्छ। यहाँ यस्तो यस्तो बवाल ठाउँ छ नि त, यहाँ मजाले डुल्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ उता मन्दिर छ पुलमा। अनि त्यहाँबाट ओर्लेर अहिले तल आइसक्यौँ। अनि हामी चाहिँ अहिले बस्ने व्यवस्थातिर गइरहेछौँ। त्यहाँ व्यवस्था मिलाउँछौँ हामी, कहाँ बस्ने के कसो गर्ने भनेर। अनि त्यहाँ गएर सिधै बस्छौँ अनि फ्रेस भएर त्यहाँ रेस्ट गर्छौँ। अनि त्यसपछि पछि फेरि डुल्न आउँछौँ कि त कतै डुल्न जान्छौँ। अनि त्यसपछि त्यहाँको भ्यू चाहिँ एकदम देखाउनेछु। त्यही भएर भिडियो चाहिँ अन्तसम्म हेरिराख्नु होला। अनि यो भिडियोको चाहिँ फुल इन्जोय फुल मजा लिइराख्नु होला है त गाइज। सी you. ढिलो भयो, लास्टै भोक लागिरहेछ, के गर्नु यार, यस्तै हो। तर डुल्न मजा आयो, जे होस् एकदम बवाल ओभर मजा आयो, बवाल एक्साइटेड फिलिङ पनि। यहाँ उता देख्न सक्नुहुन्छ, उता मान्छेहरू पिकनिक स्पोट रहेछन्, त्यता पिकनिक स्पोटमा मान्छेहरू पिकनिक गर्न आएछन्। अनि।
यहाँ चाहिँ हामी खाना खान्छौँ। ठ्याक्कै हामी खाना खान आइसक्यौँ यहाँ। अनि यहाँ खाना खाएर केटाहरू बसिसकेका छन्। अनि हामी सबजना खाना खाएर सिधै हामी जान्छौँ, यहाँबाट निस्किन्छौँ। त्यसपछि एकछिन रेस्ट गर्छौँ अनि बल्ल यताउता फेरि गन्तव्यतिर निस्किन्छौँ, भनेपछि डुल्न निस्किन्छौँ। त्यही हो। खानासाना खाएर अहिले चाहिँ यहाँ जङ्गलतिर डुल्न आछौँ। अनि यहाँ चाहिँ केटाहरू एकदम फोटो क्लिक गर्दैछन्, फोटोसोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ केटाहरूको, त देख्न सक्नुहुन्छ पछाडि। त्यही हो, मैले पनि अब यसो दुई चारवटा फोटो खिच्नुपर्ने हुन्छ थम्बनेलमा राख्नलाई। जे होस् मजा बवाल रमाइलो फिल भइरहेछ, रमाइलो भइरहेछ, फिल हुनुभन्दा पनि एकदम रमाइलो भइरहेछ। सोचेको भन्दा, एक्सपेक्ट गरेको भन्दा एकदम बढी ह्याप्पी फिल भइरहेछ। अनि यहाँ चाहिँ म ललिपप खाइरहेको छु। स्टन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ, जिमलर बोय एकदम बवाल स्टन्ट हान्नेवाला छ अहिले।
भ्लग पनि आयो।
त्यहाँ अब डिप्स हान्छ होला, डिप्स हानिदेऊ न।
रोक है, रोक रोक।
दोस्ती, डिप्स हानिदेऊ न, डिप्स बबाल एकदम के केटीहरू त अब एकदम फिदा के। भित्रको सिनहरू देखाउँछु, बवाल बवाल। जे होस् एकदम बवाल फिल भइरहेछ यहाँ, मजा आइरहेछ, मजा आइरहेछ गाइज। सोचेको भन्दा एकदम बवालै रहेछ यो ठाउँ। यहाँ देख्न सक्नुहुन्छ यो रिसोर्टमा यस्तो बवाल सिन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिसोर्टको नाम रहेछ, देख्न सक्नुहुन्छ। यदि यहाँ सुपा देउराली आएको बेला तपाईँहरू राम्रो रिसोर्टमा बस्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। नरपाली सुपा देउराली रिसोर्ट हो। यहाँ आएर मजाले इन्जोय गरेर जान सक्नुहुन्छ। एकदम सबभन्दा हाइट ठाउँमा छ यो, बवाल सिन आइरहेछ। यो चाहिँ झुप्डी जस्तो बनाएको छ नि, यो भित्र चाहिँ चेयर सेयर लगाएर नास्ता खाने अनि के भन्छ पार्टी सार्टी खाने, दारू सारू खाने ठाउँ बनाएको हुन्छ यो झुप्डीहरूमा। यहाँ बसेर मजाले खान मिल्छ, जाँड रक्सीहरू खान मिल्छ। अनि यहाँ चाहिँ केटाहरूले किम्बो टिपेर खाइरहेछन्, यहाँ देख्न सक्नुहुन्छ किम्बो हो। म पनि यहाँ अब एउटा किम्बो टिपिसकेँ अनि यो चाहिँ म खाइदिन्छु, यो किम्बो खाइदिन्छु। किम्बो रहेछ यहाँ। कस्तो हावा बगिरहेछ। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिया छ, एकदम बवाल दामी देखिया छ, खत्रै छ। जे होस् दामी छ, दामी गाइज, दामी। के को यस्तो बनाएको होला यार यो? यो के को? यो दारुको बोतलको? ए दामी रहेछ त, कलर गरिदियो है। त्यही त, क्या दामी देखिया छ यार यो दारुको बोतलको यस्तो कलर गरेर हुन्छ नि, दामी बनाएको छ, देख्न सक्नुहुन्छ क्या दामी बनाएको छ। अनि यता चाहिँ हामी ठ्याक्कै यहाँ अब दामी रहेछ त्यो के को ओल्ड दरबारको ओडीको है, त्यही त ओल्ड दरबारको दामी छ।
कुकुर रहेछ यार उता।
यहाँको सिन क्या बवाल छ यार। यहाँ पनि यो सब नारापानी सुपा देउराली रिसोर्टको सिनहरू हो, बवाल छ। अब एकछिन हामी यहाँ बस्छौँ।
यहाँ साथीहरू ऐसेली भन्छ, के भन्छ रे यसलाई?
ऐसेलु।
ऐसेलु यहाँ टिपेर खाँदैछन् केटाहरू। म पनि खाइसकेँ। अनि काफल चाहिँ त्यो पनि खाइसकेँ हामी अघि नै। त्यही हो गाइस, तपाईँहरूलाई देखाइदिउँ भनेर यसो नयाँ कुरा देखाइदिनु पर्छ नि त होइन। यो ऐसेलु भन्छ यसलाई होइन, ऐसेलु भन्छ। अनि यो चाहिँ खान्छौँ। अनि नयाँ कुरा हो नि त, त्यही भएर देखाउन मन लाग्यो नि, त्यही भएर देखाइदिउँ भनेर यसो भिडियो हानिदिएको। हामी चाहिँ यहाँ चोकतिर बस चढ्न आइसक्यौँ।
चोकतिर।
चोकतिर हो गाइस, चोकतिर बस चढ्न आइसक्यौँ हामी। अब बसको लागि कुर्नुपर्ने हुन्छ एकछिन। बस आएपछि सिधै हामी चढेर आफ्नो गन्तव्यमा जान्छौँ। त्यही हो। अनि आजको लागि भ्लग चाहिँ यहीँ सकिन्छ। तर एउटा कुरा भन्छु, यो ठाउँ भनेको बबाल लाग्यो मलाई, एकदम एक्साइटिङ हुन्छ नि, बबाल के रमाइलो। तपाईँहरू पनि यदि यहाँ आउन चाहनुहुन्छ भने यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ यो सुपा देउराली भन्ने ठाउँमा।
आउन चाहनुहुन्छ भने मलाई गाइड लिएर आउनुहोस्।
त्यही त, यो गाइडर केटा हो, 1 2 3।
खानाको व्यवस्था मात्रै गर्नुपर्छ, बाँकी सब व्यवस्था खाना, भाडा।
त्यही हो।
मलाई गाइड लिएर आउनुहोस्, टुप्पो टुप्पो पुगाइदिन्छु सबको, बुझ्नु नि।
ल त guys, see you in the next vlog.